आज हामी श्रीमद् भागवतको चतुर्थ दिवसीय दोस्रो सत्रमा छौँ। नवम स्कन्ध कथा आरम्भ भएको छ। यहाँ भगवान शुकदेव र महाराज परीक्षितको संवाद छ। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ यो नवम स्कन्धको पहिलो अध्यायमा, मन्वन्तराणि सर्वाणि तयोक्तानि श्रुतानि मे वीर्याण्यनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। यो नवम स्कन्ध मन्वन्तर लीला हो। भागवतका 10 लक्षण मध्ये नवम स्कन्धलाई चाहिँ मन्वन्तर लीला भनिन्छ। यसलाई बा त अगाडि बसेर मजाले गफ गर्न थाल्नुभयो। हेर्नुहोस् त, मनिटर अगाडि बस्नु भएको छ, यो भागवतलाई पछाडि पारेर बिचरा कति काम मिलाएर आउनुभयो होला होइन, बल्ल छोरी भेट भए गफ पछाडि गरौँला, बस्नु न कथा। अब धेरै बेर हुँदैन हाम्रो, जम्मा 5 बजीसम्म हो। अझ मजाले कथा सुन्नु, भेटघाट त आएपछि नि भइहाल्छ नि, त्यो मिठा गफ पछि गरिदिउँला। श्याम सुन्दर भगवानको जय हो। अब यो नवम स्कन्ध चाहिँ सूर्यवंशी र चन्द्रवंशी राजाहरूका कथाको वर्णन छ। नवम स्कन्धमा सूर्यवंश र चन्द्रवंशको वर्णन छ। यो आमा हजुर बिचमा किन उभिनु भयो? बस्नु बस्नु, त्यहाँ उभिनु हुन्न। हेर्नु त पछाडि आमाहरूले छेकिहाल्यो भने बस, सकेन भने ऊ पछाडि बस्नु है, हुन्न नि फेरि बिचमा उभिनु पछाडि।
उभिन्नुहुन्न, पछाडि धेरैलाई अन्तिममा बस्ने गाह्रो हुने मान्छे, गाह्रो हुने मान्छेले चाहिँ अन्तिममा बस्नुपर्छ, अगाडि बस्नुहुन्न, पछाडि छेकिन्छ नि मान्छेले।
अब पछाडि बस्नु भयो भए सजिलो हुन्थ्यो है, गाह्रो भइगयो नि। हजुर बिरामी हुनुहुँदो रहेछ, ऊ यतापट्टि बस्नु भयो भए सजिलो हुन्थ्यो, यता बस्नु भयो भए सजिलो हुन्छ।
पछाडि बस्नु, रोडमा बस्नु, यतापट्टि।
बिस्तारै गएर ऊ त्यता बस्नु त सजिलो हुन्छ, गाह्रो होला। श्याम सुन्दर भगवानको जय हो। अब यो सूर्यवंश कसरी भयो त? सूर्यवंशमा भगवान रामका कथा छन्, चन्द्रवंशमा भगवान कृष्णका कथा छन्। भगवान रामका कथा हामीले सुनेर जीवनमा चरितार्थ गर्नको लागि हो, जीवनमा अनुकरण गर्नको लागि हो। भगवान श्रीकृष्णका कथा सुनेर जीवनमा चिन्तन गर्नका लागि हो। अनुकरण गर्न सकिँदैन, हामीले नक्कल गर्न सक्दैनौँ भगवान कृष्णका लीला। राम भन्न सजिलो छ, कृष्ण भन्न गाह्रो छ, छ कि छैन? ल ध्यान दिएर सुन्नु होला है। बल्ल बल्ल आएको हुन्छ, बस्ने बानी हुँदैन, अय्या अय्या भनेर बसिरहनु भएको छ। बस्ने बानी नभएर त हो नि, पलेटी मारेर घन्टा ध्यान गर्ने बानी भयो भने त सकिन्थ्यो। राम भन्न सजिलो छ, कृष्ण भन्न गाह्रो छ। राम भन्न बच्चाले, सानो बच्चाले पहिला बोल्दा के बोल्छ? बाबा, आमा, पापा, चाचा, नाना, दिदी ए भन्ने होइन, एकैचोटि क्लिष्ट शब्द बोल्दैन। राममा सजिला अक्षर छन्, राम कृष्ण भन्न गाह्रो छ नि। रामको कथा सुनेर रामका जति व्यवहार छन्, रामको जस्तो स्वभाव छ, ती हामीले आफ्नो जीवनमा उतारिसकेपछि मात्रै भगवान श्रीकृष्णको कथा सुन्नको लागि योग्य हुन्छ। भगवान रामले रामायणमा कति लीला गर्नुभयो, कस्तो मर्यादा पालन गर्नुभयो, यी सम्पूर्ण नियम हामीलाई पालना गर्नको लागि हो। सूर्यवंश कसरी सृष्टि भयो त? सबैभन्दा पहिला भगवान नारायण, नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट मरीचि, मरीचिबाट कश्यप, कश्यप र अदितिबाट सूर्य भगवान, यहाँबाट सुरु हो। हेर्नुहोस्, अब यिनै सूर्यवंशको 64औं पुस्तामा मर्यादा पुरुषोत्तम भगवान रामको अवतार हुन्छ। भर्खर हामी त पहिलो पुस्तामै छौँ यहाँ कथामा। हेर्नुहोस्, आज 5 बजे भित्रमा रामलाई प्रकट गराइकन उहाँका लीला सुनिकन कृष्णलाई अझ झन्डै जन्माउनै पर्ने हो, प्रकट गराउनु पर्ने, आज भ्याइँदैन, भोलि हुन्छ त्यो उत्सव। सूर्य र संज्ञाबाट श्राद्धदेव मनु, जसलाई वैवस्वत मनु पनि भनिन्छ। श्राद्धदेव मनुले सन्तान प्राप्तिको लागि पुत्रेष्टि यज्ञ गर्नुभयो। श्रद्धालाई छोरी ल अगाडि बसेर काने खुसी किन गर्नुभयो हेर्नु, बेकार किन भन्नु पर्यो होइन, एकछिन ध्यान दिनुहोस् भनेको थिएँ, केही नलाएर पनि कानमा गरेर भन्न भ्याएको थियो। हेर्नुहोस् त, अगाडि पछाडि भए त म देख्दैन थियो होला, अगाडि नै हुनुहुन्छ फेरि। श्याम सुन्दर भगवानको कति कडा गरे होला भन्ठान्नुहुन्छ होइन। किनभने नि हजुरहरू त कथा सुन्न यत्रो समय मिलाएर आउनु भएको छ, यो पनि हजुरहरूको पवित्र होस् होइन, केही भए पनि कानमा परोस् भनेर हो, बानी नभएर यस्तो मन भएको।
पुत्रेष्टि यज्ञ गर्नुभयो, श्रद्धालाई छोरी चाहिएको छ, श्राद्धदेव मनुलाई छोरा चाहिएको छ। हेर्नुहोस्, गुरु वशिष्ठले अब कानमा गएर श्रद्धाले भने नि, हे गुरुदेव मलाई छोरी चाहिएको छ, छोरी हुने मन्त्रणा गरिदिनुहोस् न भनेपछि। त्यसपछि उनीले ल यहाँ अगाडि सक्यो पछाडि सुरु भयो, ल ल ल ल मेचा भन्नुभएको छ। हेर्नुहोस्, हजुरहरू बोलेपछि मैले चुप लाग्नुपर्ने हुन्छ अनि त्यही भएर फेरि होइन, हजुरहरू बोल्नु भने मैले चुप लाग्नुपर्छ, हजुरहरू चुप लाग्यो म बोल्ने हो। दुइटै एकैचोटि बोलेर त न यता नि हुँदैन उता नि हुँदैन। सुनौला हजुरहरूको गुनासो पनि हामी कुनै बेला। श्याम सुन्दर भगवानको जय होस्। के गर्नुभयो? श्रद्धाले छोरी हुने मन्त्रणा गरिदिनुहोस् न गुरुदेव भन्नुभयो। अनि छोरी हुने मन्त्रणा गर्न थाल्नुभयो। यज्ञबाट त इला प्रकट भइन्। इला प्रकट भएपछि त अब छोरीले के राज्य गर्ने के गर्ने होला हे गुरुदेव भनेर श्राद्धदेव मनुलाई चिन्ता पर्यो। चिन्ता परेपछि तिनै इलालाई के बनाइदिनु भयो? सुद्युम्न बनाइदिनु भयो छोरा। गुरु वशिष्ठले तपोबलले हेर्नुहोस् त, यस्तो कथा बुझेर जानुभयो भने अचम्म हुन्छ नि त। नवस्कन्धमा कस्ता कस्ता कथा छन् हेर्नुहोस्, दिव्य कथा छ। सुद्युम्न बनाइदिनु भयो। तिनै सुद्युम्न एक दिन सएकदा महाराजा विचरन् मृगयां वने वृतं कतिपया मातैरसमारुह्य सन्धवम्। सिन्धु देशीय घोडामा चढेर कहाँ जानुभयो? जङ्गलमा शिकार खेल्न जानुभएको। कहाँ जानुभएछ? अम्बिका वनमा पुग्नुभएछ। अम्बिका वनमा पुग्दा त्यहाँ त तिनै फेरि सुद्युम्न इला भएछन्। पहिला इलै नै जन्मेकी थिए नि, गुरुले सुद्युम्न बनाउनु भयो, फेरि ती अम्बिका वनमा पुग्दा फेरि इला भए, फेरि म स्त्री नै भए। अब के गर्ने? तिनै इला भएका बेलामा चन्द्रमाका छोरा बुधले विवाह गरेर तिनीबाट ऐल जन्मिया कथा छ। पछि तिनै सूर्यवंशी भए ती ऐल चाहिँ बुध र इलाबाट जन्मिएका पुरुरवा, पछि पुरुरवाको कथा पनि आउँछ। फेरि श्राद्धदेव मनुले पुत्रेष्टि यज्ञ गर्दा त्यहाँबाट इक्ष्वाकु नृग शर्याति दिष्ट दृष्ट करुषकान् नरिष्यन्तं पृषदं च नभगं च कविं विभु। इक्ष्वाकु नृग शर्याति दिष्ट दृष्ट करुष नरिष्यन्त पृषद नभग कवि गरेका यी छोरा जन्मिए। यिनैको वंश वर्णन गरेका छ नवम स्कन्धमा। त्यसपछि पृषदलाई के गर्नुभयो? एक समय पृषद करुष धृष्ट नरिष्यन्त यी पाँच छोराको वर्णन छ यहाँ। गाई वशिष्ठको गाई हेर्न पठाउनु भयो। एक समय पृषदले के गर्नुभएछ? गाईको गोठमा गाईलाई कुरेर बस्नु भएको थियो। गाईलाई मार्न बाघ आएछ। बाघलाई मार्छु भन्दा गाईलाई चाहिँ काटेछन् अँध्यारोमा झुक्किएर। गोहत्या लागेर गुरुले पृषदलाई आश्रमबाट निकाल्नुभयो वशिष्ठले र अन्त्यमा वैराग्य र पृषदको मुक्ति भएको प्रसङ्ग पनि यहाँ रहेको छ। अब कथा छोटकरीमा लान्छौँ हामीले। यिनैका वंशमा मनुपुत्र शर्यातिको चरित्र छ। शर्याति राजाकी छोरीको नाम थियो सुकन्या। शिकार खेल्न जानुभयो शर्याति राजा। एक समय महामुनि वाल्मीकि यता महामुनि च्यवन मुनि चाहिँ के गर्नुभएछ? तपस्या गरेर बसिराख्नु भएको थियो। शरीरमा तपस्या गर्दा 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 ती च्यवन मुनिको शरीरमा त धमिराले गुण लाएर रहेछ। धमिरो भन्ने थाहा छ हजुरहरूलाई? थाहा छ कि छैन? छ है। धमिरोले घर भेटायो भने बाँकी राख्दैन, सकार पार्छ। पहिला पहिला लाग्थ्यो अरे, तर हामीले चाहिँ देखाएको छैन है। हजुरबाहरूले भन्नुहुन्थ्यो धमिरोले चाहिँ सखाप सखाप पार्छ। ल धमिरोले शरीरमै गुण लगाइदिएछ च्यवन मुनिको। मात्र दुईवटा टिलिक्क टल्केका प्वाल देखिछन् सुकन्याले, एउटा सानो छेसको तर हजुरलाई गाह्रो भयो जस्तो छ, ऊ यतापट्टि बस्नु होला है गाह्रो भयो भने, किनभने बिचमा उभिँदा गाह्रो होला भनेर मैले सम्झाएँ। के गरिछ नि त सानो छ्यासको ल्याएर आँखा घोच्दैछिन्। घोच्दा त रगत बग्यो। रगत बगिसकेपछि च्यवन मुनिका दुईटै आँखा फुटे। आँखा फुटिसकेपछि वृद्ध मुनि छन्, कसले आँखा फुटाइदियो त्यो जङ्गलको बिचमा? अब के गर्ने च्यवन मुनिले भने त्यहाँ आएका शिकार खेल्न आएका सबै प्रजाहरूको मलमूत्रै बन्द भयो, घोडाहरूको पनि मलमूत्र बन्द भयो। कसैले च्यवन मुनिलाई केही त गरेनन् भन्दा सरिया यता यता भनिन् सुकन्याले, मैले एउटा दुईटा सानो प्वाल देखाएको थिएँ, त्यसकोले घोच्दा रगत बग्यो, के होला यो?
हेर्दा त च्यवन मुनिको दुईटै आँखा फुटेछन्। अब ती च्यवन मुनिले भने, हे शर्याति राजा, तिम्री छोरीले मेरा दुईटा आँखा फुटाइदिए, अब तिमीले छोरी मलाई देऊ, होइन भने म श्राप दिन्छु। धर्म सङ्कट पर्छ कि पर्दैन आफ्नो छोरीले यस्तो गरिदिए। त्यस्तै राजाकी छोरी भर्खरकी कलिली राजकुमारी अब ती वृद्ध आँखा फुटेका च्यवनसँग कसरी विवाह गराइदिउँ? विवाह नगरौँ त मुनिले राज्य ध्वस्त हुने श्राप देलान्, सारा प्रजाहरू दुखी होलान्। अब धर्म सङ्कटमा परेर शर्याति राजाले आफ्नी छोरी ती भर्खरकी कलिली छोरी लगेर सुकन्यासँग विवाह गराइदिए। धेरै समयसम्म सुकन्याले आफ्नो पतिको सेवा गरिन्। अहिलेका छोरी भए मान्थे होलान्, भागेर अन्त्य जान्थे होलान्, त्यो त वृद्ध आँखा फुट्या भए पनि अन्त्य जान्थे होला, मान्लान्? मान्दैन। बसिन् कयौँ कल्पसम्म पतिको सेवा गरेर बसिन्। पछि अश्विनी कुमारको कृपाले आँखा देख्ने बनाउनु भयो च्यवन मुनिलाई। यिनै शर्यातिका वंशमा अब मनुपुत्र नभगको चरित्र छ। हेर्नुहोस्, नभगका छोरा हुनुहुन्थ्यो नाभाग। नाभागको अर्थ हुन्छ नभाग इति नाभाग, जसको भागै नभएको।
त्यो बत्तीमाथि पऱ्यो फेरि त्यो।
नभाग इति नाभाग, जसको भाग छैन। एक समय नभागले छोरालाई गुरुकुलमा पढ्न पठाउनु भयो। धेरै समय गुरुकुलमा नाभाग पढेर बस्नु भएको थियो। यता दाजुहरूले चाहिँ अंश भण्डा गर्दा आफूलाई मात्रै पारेछन्, नाभागको भागै छैन। अब भाइ जोगी होला भनेर भाइहरूले सबै सम्पत्ति लिए, दाईको छैन भागै। गुरुकुलमा पढ्न गएपछि अब फर्केर नआउला, जोगी होला, ब्रह्मचारी होला, के को चाहियो सम्पत्ति भनेर भाग लिए राख्दैनन् उनलाई। आए घरमा आउँदा भाग खै त पिताजी भन्दा तिम्रो भागमा त म मात्रै छु भने पिताजीले। वास्तवमा छोरालाई पिता भए पुग्यो भने सम्पत्ति किन चाहियो र, होइन? आफूलाई जन्म दिने पिताले पिता भएपछि पुग्छ। अनि के भन्नुभयो नाभागले भने, हे बाबु, अब दाजुहरूले सबै लिए अंश जति, तिम्रो भागमा म मात्रै छु, यहाँभन्दा अलि पर अङ्गिरा गोत्रीय ब्राह्मणहरूले यज्ञ गर्दै हुनुहुन्छ, त्यहाँ गएर त्यो पूजा गरिदिने विश्वदेवको मन्त्र सिकाइदेऊ, सारा सम्पत्ति तिमीलाई नै दिनेछु भन्नुभयो पिताजीले। जानुभयो, मन्त्र सिकाउनु भयो, यज्ञको बाँकी रहेको भाग सारा सम्पत्ति धन लिएर आउँदै हुनुहुन्थ्यो नाभाग। बिच बाटोमा भगवान रुद्र आउनुभयो। रुद्रले भन्नुभयो, हे नाभाग, यो यज्ञको बाँकी रहेको भाग त मेरो हुन्छ, कहाँ लान लिएर हिँडेको, यो मेरो हो, ल्याऊ। ल सम्पत्ति छैन ल्याउन थाल्दा भगवान त्यसो भन्नुहुन्छ, यज्ञको बाँकी रहेको भाग त शिवको, बुझाइदिनु भयो। सत्यमा निष्ठामा रहेछन् यी नाभाग भन्ने थाहा पाएर भगवान शङ्करले बीच बाटोमा नै ज्ञान दिएर नाभागलाई ऐश्वर्य वर्षा गराइदिनु भयो। बोलिए भागवत भगवानको। पितृनिष्ठा, भगवान प्रतिको आस्था। यिनै नाभागका छोरा थिए अम्बरीश। अम्बरीश भनेर सुन्नुभयो होला, बुवाहरूलाई त कति थाहा छ होला, तर आमाहरूलाई त अलिक कमैलाई थाहा होला। अम्बरीश भनेको सूर्यवंशी राजा, चर्चित राजा हुनुहुन्छ। अम्बर ईश इति अम्बरीश। अम्बरीशले एक समय, यो भाइ अलिकति यो माइकलाई बढाइदेऊ न, मलाई बोल्न कस्तो गाह्रो भएको छ, मेरो आवाज अलिक सानो छ है, सुन्नलाई अलिक गाह्रो हुन्छ। अम्बरीशले के गर्नुभयो भने एकपटक द्वादशी प्रधान एकादशी व्रत गर्नुभयो। हेर्नुहोस्, व्रत भनेको के हो त? उपवास भनिन्छ। आज व्रतको दिन हो नि। एकादशी कतिजनालाई याद छ आज भन्नुहोस् त? एकादशी तिथि चाहिँ हजुरहरूले नभुल्नु होला है। 15 दिनको एकचोटि आउँछ, त्यो दिन भोकै बस्दा हामी मर्दैनौँ। डाक्टरले महिनौ दिन चाहिँ भात नखा भन्यो भने चाहिँ मान्छौँ, ऋषिमुनिले 15 दिनको एक छाक भात नखा भन्दा मान्दैनौँ, अनि रोग लाग्दैन त हामीलाई। अब तिमीले भातै खान हुँदैन भनिदिन्छ, अनि कोदाको ढिँडो र फापरको रोटी खाने बेला आइसक्यो। आयो कि आएन? के भएर एकादशी व्रत नगरेर होइन? 15 दिनको एकपटक जहिले पनि हामीले व्रत कहिले पनि छुटाउनु हुँदैन। यी मुनिहरूको वचन हो। एकादशी व्रत सबैभन्दा श्रेष्ठ व्रत। उपवास सविज्ञेय। फेरि के भनेको छ? रोगी छ, अब औषधि खाएर केही खाना खाएर औषधि खानुपर्ने छ भने निराहार पनि नगर्ने। हेर्नुहोस्, निराहारले पनि त कठिन होला, आफ्नो स्वास्थ्यलाई ख्याल राखेर मात्रै व्रत गर्ने हो।
उपवास व्रत गर्नुभयो एक समय। अब दुई मुहुर्त मात्रै अम्बरीश कस्तो हुनुहुन्थ्यो भने सबै मनः कृष्ण पदारविन्दयोरे वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सते कथोदय। राजा भएर पनि घरमा नोकर राख्नु भएको थिएन। हेर्नुहोस्, हामीले अलिकति धन गर्ने बित्तिकै नोकर पालिहाल्छौँ। राजा हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, तर मन चाहिँ खालि निरन्तर भगवानको चरणारविन्दमा लगाउनुहुन्थ्यो। भगवानको सेवा गर्नको लागि चन्दन घोट्ने काम आफैले गर्नुहुन्थ्यो। शास्त्रले के भन्छ भने यी चारवटा कुरा चाहिँ हामी आफैले गर्नु रे। के के? जन्मनु हामी आफैले पर्छ, भोजन गर्ने आफैले पर्छ, अर्काले खाइदिएर हामी अगाउँछौँ? अगाउँदैनौँ। भगवानको सेवा हामी आफैले गर्नुपर्छ। मेरो बुढाले गरेका छँदैछ नि, दान मैले गर्न गरे नि हुन्छ भन्ठान होला हौ। त्यहाँ यसो छ भने पोल्टातिर आएर त्यहाँतिर दुई चार पैसा हालिदिए पनि हुन्छ। श्याम सुन्दर भगवानको खेर जाँदैन होइन। अलि धेरै यसो काहीँ जाने गरेको छ भने नगए नि भयो होइन। के के यसो चाउमिन साउमिन मोमोसोमो खाने गरेको छ भने दुई दिन फेरि नखाँदाको दानले यहाँ ठुलो ठुलो काम हुन्छ, मकै खाइदिने। एकादशीमा भात नखाँदा त्यो पनि जोगियो। श्याम सुन्दर भगवानको सेवा, परमात्माको सेवा पतिले गरेर मात्रै हुँदैन, अर्काले गर्ने हुने त स्वयं आफैले गर्ने।
जय हो।
त्यो फल पाउने भनेको हामी आफैले हो। सेवा गरेको फल अर्कोले पाउँछ? पाउँदैन। अर्को मर्न पनि हामी आफै पर्छ, हाम्रो सट्टा अर्को मर्दिन्छ त। हामी भन्छौँ नि त्यसले मलाई कति माया गरेछ। आफू मर्न आँट्या बेला हेर्नुहोस्, ल छोरो म चाहिँ बाँच्छु, तिमी मेरो सट्टा गइदेऊ भनौँ भने छोरोले मान्छ? माया गरेर रहेछ त। मेरो कति प्राण प्यारी बुढी भन्यो भने, ल अब मेरो सट्टा बुढी तिमी जाऊ भन्यो भने, म त जान्न बरु बुढा तिमी जाऊ, मेरो त छोराहरू छन् यिनीहरूकै मुख हेरौँला भन्नु भन्छै भन्दैन। माया गरे हो त त्यो सक्छ? अर्काको निम्ति कोही जान सक्छ ल भन्नु त? कसैले हामीलाई वास्तविक माया कसैले गरेको छैन। ल यो चाहिँ शास्त्रले त्यही भन्छ त। पति पत्नी छोरा छोरी नाति नातिना भनेका सबै सुख सम्झनु पर्ने। अनि मर्न आँट्या बेला चाहिँ जब उठ्न सक्दैन अनि एउटा हर्लिस र एकाएक केरा ल्याएर आमा चिन्नुभयो भन्नु। अब त्यो छोरो चिनेर कि आफ्नो जाने बेला भइसकेको हुन्छ न जान्छ त्यो हर्लिस नखान सक्छ न केरा खान सक्छ न त्यो छोरालाई चिनेर केही छ। सकुन्जेल आफै गरिहाल्छ, नसकेपछि छोराले भन्ने त्यही हो। भनेपछि होइन, कसैको तिरस्कार गर्नु भनेको शास्त्रले त होइन, तर हाम्रो सर्वस्व भनेको चाहिँ भगवानै हो। हामी सबै कुरो हामी भगवानको मात्रै हुँ भनेर अहिलेदेखि ढुक्क भएर हिँड्यो भने कहिले पनि अँध्यारो अनुहार लाउनु पर्दैन। मलाई छोराले यसो भन्यो, बुवाले यसो भन्यो भनेर रुँदै बाहिर निस्किनै परेन। पऱ्यो त? अहिलेदेखिबाट म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ बस। सबैको फेरि मानव जाति सबै प्राणीको सर्वस्व भनेको भगवान मात्रै हो। यहाँ बुझेर के गर्नुभयो त अम्बरीश राजाले? मन भगवानमा लगाउनु भयो। वचांसि वैकुण्ठ गुणानुवर्णने। वाणी के गर्नुहुन्थ्यो? राजा भएर पनि भगवानका गुणानुवादमा लगाउनुहुन्थ्यो। करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं सकाराच्युत सदै कथोदय। हात छन्, यी हात के गर्नुहुन्थ्यो? यो मन्दिरमा झाडु लगाउनुहुन्थ्यो। होइन, यत्रो गाउँको बिचमा मन्दिर छ, त्यो मन्दिरमा फोहोर देख्यो भने फलानीको पालो त हो नि, आज मेरो त होइन भन्ने होइन। फोहोर देखिसकेपछि झाडु लिएर आइहाल्ने हो। बुझ्नुभयो नि? अबदेखि हामीले यो भनेका छौँ, नियम के बस्यो त? यो मन्दिरमा फोहोर देख्यो भने यो समितिकोले गरिदिन्छ, हामीले गर्ने हो भन्ने होइन। जसले आँखाले देख्यो आएर थालिहाल्ने त अहो भाग्य भगवानको सेवा गर्न पाउनु, भगवानको मन्दिरको सेवा गर्न पाउनु। के को समिति भयो? समितिले गर्छ, व्यवस्थापन गर्छ, बढाएर भने भ्याएन भने हामी अरूले पनि समिति बाहिरकोले नि गर्न हुन्छ। बुझ्नुभयो? त्यो मात्रै पनि भर नपर्नु होला सबैको। जसले आँखाले फोहोर देख्यो कि आएर झाडु ल्याएर बढाएर थाल्ने। श्रुतिम सकारा। हात के गर्नको लागि रहेछ? मन्दिरमा झाडु बढाउनुहुन्थ्यो अरे राजा भएर। राजा भएर मन्दिरमा झाडु लगाउनुहुन्थ्यो।
अम्बरीश राजा। त्यसपछि श्रुतिं चकाराच्युत सते कथोदय, कान चाहिँ भगवानका कथा सुन्न लगाउनुहुन्थ्यो। हाम्रो अहिलेका शासकलाई कथा सुन्ने फुर्सद छ त? छ? कथा सुन्न कहाँ भ्याउनु, कहाँ कतितिर उडाइ हुन्छ। हर समय भगवानमा मन दिनु। अम्बरीश राजाले एकादशी प्रधान द्वादशी व्रत, यहाँ द्वादशी प्रधान एकादशीलाई चाहिँ द्वादशी प्रधान एकादशी चाहिँ उत्तम मानिएको छ व्रत गर्नको लागि। व्रत गर्नुभयो, दुर्वासा मुनि आउनुभयो। दुर्वासा मुनिले के गर्नुभयो त, यहाँ आउँदाखेरि अतिथि सम्मान गर्नुभयो अम्बरीश राजाले। अब पारायण आफू गरौँ त जम्मा एक दुई मुहुर्त छ, पारायण गरौँ भने अतिथि स्वीकार गरेर स्नान गर्न जानुभयो दुर्वासा मुनि नदीमा। नगरौँ त अतिथिलाई नखाइकन आफूले खान मिलेन, व्रत पनि यहाँ के भयो त सिद्ध हुने भएन। अब म ब्राह्मणहरूलाई सोध्नुभयो म के गरौँ त हे गुरुदेव? ब्राह्मणका आज्ञाले पानी पिउनु भयो। पानी पिएपछि पारायण गरे जस्तो पनि भयो, नगरे जस्तो पनि भयो। दुर्वासा मुनिले थाहा पाउनुभयो यो अम्बरीशले पारायण गरेछन्, खाएछन्। रिसाएर दुर्वासा मुनिले शिरबाट एउटा जटा निकालेर कृत्य प्रकट गराउनु भयो। त्यो कृत्यले दुर्वासा के गर्यो त, त्यहाँबाट सुदर्शन चक्रले यहाँ अम्बरीशका शरीरबाट सुदर्शन चक्र निस्किएर कृत्यलाई नाश गरेर दुर्वासालाई खेदायो। भाग्नुभयो अगाडि अगाडि दुर्वासा मुनि, पछाडि पछाडि सुदर्शन चक्र लोकालोक जानुभयो। कसैले पनि सुदर्शन चक्रको सामना गर्न सक्नु भएन। अब पुग्नुभयो वैकुण्ठ लोकमा, गएर भगवान विष्णुका शरणमा पर्नुभयो। भगवान विष्णु भन्नुहुन्छ अहं भक्त पराधीन यसन्तस्तन्त्रैव द्विजा साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रियः। भगवानले के भन्नुभयो, हे दुर्वासा, तिमीले मेरा भक्त अम्बरीशको अपमान गर्यौ, अब यो सुदर्शन चक्रलाई म सामना गराउन सक्दिनँ। उनी अम्बरीशका शरणमा पर, तिमीले मेरा भक्तको अपमान गर्यौ। अब दुर्वासाले भन्नुभयो कि हे अम्बरीश, आज म यहाँ साधवो हृदयं मह्यं साधुनां हृदयं त्वहं मदन्यत्ति न जानन्ति नाहं तेभ्यो मनागपि। भक्तको हृदय मेरो हृदय, भगवानको हृदय भक्तको हृदय, भगवान र भक्तमा भेद हुँदो रहेछ। आज मैले भगवानका भक्त कस्ता हुँदा रहेछन् चिने भन्नुभयो। र अन्त्यमा सुदर्शन चक्रको स्तुति गरेर अम्बरीशले दुर्वासालाई भोजन गराउनु भयो र सुदर्शनको सामना गराउनु भयो भन्नेसम्मको कथा यहाँ वर्णन गरिएको छ। अब एउटा फेरि छोटो भजन, त्यसपछि कथा। छिट्टो छिटो भजन गाइहाल्ने, कथा पनि ध्यान दिने, भजनमा नि नाच्ने। श्याम सुन्दर भगवानको, श्याम सुन्दर भगवानको
जय जय हो। बोले राधा रमण भगवानको
जय हो।
पशुपतिनाथ भगवानको, राधा रमण भगवानको। सबैजना उठेर नाच्नु होला। गोकुलमा रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। गोकुलमा रमाइलो